ल सो गाइज, अब चाहिँ म यो सामान सप्लाई गर्नको लागि गैरी खोला पुलमा पुगिसकेँ। हाम्रो कामै यही हो। अब हेर्न सक्नुहुन्छ मैले अब आज बिहान 9 बजेदेखि के के काम गर्छु त मैले एकैछिन मात्रै हो, एकैछिनपछि त म बजारै जानुपर्ने हुन्छ। यो आधी घन्टा एक घन्टा मैले बिहानको काम चाहिँ के हो भनेर मैले तपाईँहरूलाई मेरो काम चाहिँ म देखाउँछु, कस्तो लाग्छ हेर्नुहोस् है त। हेर्नुहोस्, म अहिले चाहिँ गैरी खोला पुल पनि कटिसकेँ। गाडीमा यस्तो सामान यस्तो आलु नै आलुले मेरो अटो चाहिँ भरिएको छ। यिनी सामानहरू मैले चाहिँ पसल पसलमा पुर्याउन पर्ने हुन्छ बिहान। हेर्नुहोस्, अब यिनी पछाडि अटो पछाडि भएका सब सामानहरू चाहिँ मैले एक एक पसलमा छोड्न पर्ने हुन्छ। यो सेमरानातिरको पसलमा म चाहिँ अब भर्खर घरबाट निस्केर हिँडिसकेको छु। अब हेर्नुहोस् है त,
म चाहिँ सामान दिने ठाउँमा पुगिसकेको छु।
दिदी त छैन,
कति ल्यायो?
के आमा टमाटर हो यो
टमाटर कति ल्यायो?
16 किलो टमाटर। दिदी कता हुनुहुन्छ पूजामा?
पैसा दिदीले दिनुहुन्छ है।
दिदीले फोन गर्नु भन्नुभयो मलाई, म
फोन गर न त,
फोन
फोन गरेर आउँछु
फोन
गर त्यसो भए।
मैले।
गर त, कति पैसा दिने?
कहाँ यहीँमा यही हो, यही माथि हो कि?
यहीँ माथि हो कि सुजनको घर?
अघिको प्याज कति किलो?
अघिको प्याज आमा 20 किलो प्याज, अघिको 20 किलो प्याज, 16 किलो टमाटर।
ल
कति टाइम लाग्छ दिदीहरूलाई त होइन?
उति जाऊ हो कि केराम छिम?
ल ल म फोन गर्छु।
फोन गर न, आउँछ के?
आमा 1680 भनिदिनु है।
Incoming call from Dilmaya identified by Truecaller.
अनि साथमा भन्नु ल।
ल आमा 1680 रुपियाँ है भनिदिनु होला।
1680 रुपियाँ।
80 हजुर।
ल ल जम्मै हो।
सबै प्याज र टमाटर गरेर प्याज 100को 2 किलो बेच्नु, अनि टमाटर 70 रुपियाँ किलो बेच्नु न।
टमाटर कसरी हो त?
म दिदीलाई भन्दैछु है। ल गाइज, म चाहिँ अब एउटा पसलमा सामान छोडेँ, फेरि अर्को पसलमा चाहिँ सामान छोड्न म जानुपर्ने हुन्छ। यहाँ चाहिँ दिदी भेट हुनु भएन, सामान झारिदिएँ, पैसा चाहिँ साँझ दिन्छु भन्दै हुनुहुन्छ, फोन गरेको। म चाहिँ अर्को पसलमा गएर एक बोरा आलु झार्न पर्ने हुन्छ है। म यसो गाडी ब्याक गरेर अब चाहिँ म अर्को पसलमा जाँदैछु। अर्को पसलमा गएर मैले अब एक बोरा मात्रै आलु भन्नुभयो, एक बोरा आलु झारिदिन्छु र फेरि अर्को होटेलमा गएर बन्दा र प्याज भन्नुभएको छ। बन्दा र प्याज चाहिँ होटेलमा, एक बोरा आलु चाहिँ यहीँ अगाडिको पसलमा हो। यहीँ उकालो कटेपछि आउँछ पसल, त्यही पसलमा चाहिँ एक बोरा आलु, त्यही अलि अगाडिको चोकमा चाहिँ प्याज भन्दै हुनुहुन्छ, प्याज र बन्दा त्यहीँ लगेर म झारिदिन्छु गाइस। पसलमा नि आइसकेँ।
ल मैले आलु चाहिँ एक बोरा आलु चाहिँ झारिदिइसकेको छु यहाँ पसलमा। अब बन्डा र टमाटर छोड्न चाहिँ म अब चोकमा जानुपर्छ। ल फेरि पनि गाइज म एउटा पसलमा अनि एउटा होटेलमा अनि एउटा घरमा चाहिँ म आलु छोडेर फर्किसकेँ। आलु छोडियो अनि बन्दा र प्याज टमाटर होटेलमा छोडिदिएँ, पसलमा आलु छोडिदिएँ। फेरि अर्को घरमा एक बोरा आलु भनेर फोन गर्नुभएको थियो अघि भर्खरै। त्यसपछि त्यही त्यो घरमा पनि आलु छोडिदिएँ। त्यसपछि अब चाहिँ म सिधै घर जानुपर्ने हुन्छ, किनकि सबै पसलहरूमा सामानहरू मैले छोडिदिइसकेँ। अब म सरासर घरै जान्छु। अब चाहिँ म सरासर घर नै जान्छु, किनकि अब घर गएर खानासाना खाएर फेरि बजारै जाने हो। जति पसलहरूमा दिनुपर्ने हो त्यति पसलमा सामान दिइसकेँ। सिधै अब घर गएर खानासाना खाने अनि फेरि बजार जाने। आज टटेराको चाहिँ मेरो बजार छ, अब गएर बजार जान्छु। एक बोरा आलु चाहिँ कम कम पर्ला जस्तो लागिरहेछ मलाई बजारको लागि चाहिँ, किनकि मैले यहाँ आलु थोरै हालेको दिन पर्यो, एक थोरै हालेको थिएँ। अब जो एउटा दिदीले चाहिँ आलुको एक बोरा आलु देऊ भने अब नपताउँदै राखिदिइहालेँ नि त, नसोचेको ठाउँमा राखिदिइहालेँ। त्यही भएर अब एक बोरा आलु चाहिँ बजारको लागि कम पर्छ कि जस्तो मलाई लागिरहेछ। ठिक छ, केही छैन, जता पनि बेच्ने नै हो। ल फेरि पनि गाइज म एउटा पसलमा अनि एउटा होटेलमा अनि एउटा घरमा चाहिँ म आलु छोडेर फर्किसकेँ। आलु छोडियो अनि बन्दा र प्याज टमाटर होटेलमा छोडिदिएँ, पसलमा आलु छोडिदिएँ। फेरि अर्को घरमा एक बोरा आलु भनेर फोन गर्नुभएको थियो अघि भर्खरै। त्यसपछि त्यही त्यो घरमा पनि आलु छोडिदिएँ। त्यसपछि अब चाहिँ म सिधै घर जानुपर्ने हुन्छ, किनकि सबै पसलहरूमा सामानहरू मैले छोडिदिइसकेँ। अब म सरासर घरै जान्छु। अब चाहिँ म सरासर घर नै जान्छु, किनकि अब घर गएर खानासाना खाएर फेरि बजारै जाने हो। जति पसलहरूमा दिनुपर्ने हो त्यति पसलमा सामान दिइसकेँ। सिधै अब घर गएर खानासाना खाने अनि फेरि बजार जाने। आज टटेराको चाहिँ मेरो बजार छ, अब गएर बजार जान्छु। एक बोरा आलु चाहिँ कम कम पर्ला जस्तो लागिरहेछ मलाई बजारको लागि चाहिँ, किनकि मैले यहाँ आलु थोरै हालेको दिन पर्यो, एक थोरै हालेको थिएँ। अब जो एउटा दिदीले चाहिँ आलुको एक बोरा आलु देऊ भने अब नपताउँदै राखिदिइहालेँ नि त, नसोचेको ठाउँमा राखिदिइहालेँ। त्यही भएर अब एक बोरा आलु चाहिँ बजारको लागि कम पर्छ कि जस्तो मलाई लागिरहेछ।
ठिक छ, केही छैन, जता पनि बेच्ने नै हो। फेरिमा फर्केर यो के अरे गैरे खोला पुलमा आइसक्यो। अब चाहिँ म घरमा पुग्न पुग्न लागिसकेको छु। ऊ त्यहाँ देखिरहेको चाहिँ त्यो घर चाहिँ मेरै हो, उहाँ देखिँदै गरेको घर। अब घर गएर खानासाना खाएर बजार जाने हो, त्यही भएर छिटो छिटो हतारमा एक दुई ठाउँ आलु झारिदिएर म घर फर्किएँ। हेर्नुहोस्, अब चाहिँ मैले भिडियो चाहिँ यति नै बनाउँछु आजको दिनलाई चाहिँ है। म घर जाने बाटो चाहिँ यहाँबाट दाहिने साइड गए चाहिँ हाम्रो घर, मेरो घर पुगिन्छ होइन। अब चाहिँ आजलाई चाहिँ भिडियो यति नै। भिडियो लाइक सेयर कमेन्टहरू गरिदिनु होला है। भिडियोहरू म बनाउँदै गर्छु, सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। ल अहिलेलाई चाहिँ भिडियो यति नै। ल म घर।